Election Watch.
दुवै चरणका निर्वाचनको अन्तिम मत परिणामसम्मको पल पलको अपडेट्स।
रेडियो कान्तिपुरको निर्वाचन विशेष इलेक्सन वाच।
हजुर, हामी इलेक्सन वाचमा छौँ। यहाँले पल पलको मतगणनाको चाहिँ पछिल्लो मतगणनाको अपडेट हाम्रो इलेक्सन वाच मार्फत यहाँले पाइरहनु भएको छ। यति बेला काठमाडौँ क्षेत्र नम्बर 4 को लेटेस्ट अपडेट हाम्रो हातमा परेको छ। हाम्रा सहकर्मी रमेश दुलालले चाहिँ हामीलाई मेसेजबाट हामीलाई जानकारी गराउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 4 तर्फ चाहिँ वाम गठबन्धनतर्फका उम्मेद्वारले 2148 मत प्राप्त गर्नुभएको छ। यो पछिल्लो अपडेट हो। त्यसैगरी राप्रपाका उम्मेद्वारले 1284 मत प्राप्त गर्नुभएको छ। यो काठमाडौँ क्षेत्र नम्बर 7 को हो। अब म काठमाडौँ क्षेत्र नम्बर 4 तर्फ लाग्दैछु। काठमाडौँ क्षेत्र नम्बर 4 मा नेपाली कङ्ग्रेसका लोकतान्त्रिक गठबन्धनबाट उम्मेदवारी दिनुभएका गगन थापाले 2437 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी अर्का उम्मेद्वार राजन भट्टराईले 2839 मत प्राप्त गर्नुभएको हामीलाई जानकारी प्राप्त भएको छ। अब पनि हामी धादिङतर्फ लाग्दैछौँ। धादिङबाट हाम्रा सहकर्मी हरिहर सिंह राठौरले हामीलाई पछिल्लो अपडेट गराउनु भएको छ। धादिङको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा चाहिँ भूमि त्रिपाठी जो चाहिँ नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ वाम गठबन्धनबाट, उहाँले 21,478 मत प्राप्त गर्नुभएको छ। नेपाली कङ्ग्रेसका उम्मेद्वार विश्व अर्याल हुनुहुन्छ, लोकतान्त्रिक गठबन्धनबाट उहाँले 9,723 मत प्राप्त गर्नुभएको छ। धादिङको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को पछिल्लो मत परिणाम हेर्ने हो भने वाम गठबन्धनकै उम्मेद्वार नेकपा एमालेका उम्मेद्वार अग्रस्थानमा हुनुहुन्छ। धादिङ क्षेत्र नम्बर 1 को प्रदेश सभातर्फको कुरा गर्ने हो भने प्रदेश सभा क्षेत्र नम्बर 1 मा राजेन्द्र पाण्डे जो चाहिँ नेकपा एमालेका तर्फबाट उम्मेद्वार बन्नुभएको छ, उहाँले 18,499 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी नेपाली कङ्ग्रेसका उम्मेद्वार मधुकुमार श्रेष्ठ हुनुहुन्छ, उहाँले 8,587 मत प्राप्त गर्नुभएको छ। क्षेत्र नम्बर 1 को प्रदेश सभा क्षेत्र नम्बर 2 तर्फबाट शालिग्राम जमरकट्टेल उम्मेद्वार हुनुहुन्छ, जो चाहिँ माओवादी केन्द्रबाट उम्मेद्वार बन्नुभएको छ वाम गठबन्धनबाट, उहाँले 15,444 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी कङ्ग्रेसबाट प्रभात किरण सुवेदी उम्मेद्वार बन्नुभएको छ, उहाँले 6,981 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी धादिङको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को कुरा गर्दाखेरि पछिल्लो अपडेट अनुसार खेम लोहनी जो चाहिँ वाम गठबन्धनका तर्फबाट नेकपा एमालेबाट 15 उम्मेद्वार हुनुभएको छ, उहाँले 15,041 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी कङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ दिलमान पाखरिन, उहाँले 14,275 मत प्राप्त गर्नुभएको छ। धादिङ क्षेत्र नम्बर 2 को प्रदेशसभा तर्फ रामकुमार अधिकारी हुनुहुन्छ, जो चाहिँ नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ, नेकपा एमालेका तर्फबाट उहाँले उम्मेदवारी दिनुभएको छ। 12,443 मत प्राप्त गर्नुभएको छ उहाँले। त्यसैगरी नेपाली कङ्ग्रेसका उम्मेद्वार रमेश धमला हुनुहुन्छ, उहाँले 12,231 मत प्राप्त गर्नुभएको छ। धादिङ क्षेत्र नम्बर 2 को प्रदेश सभा तर्फको कुरा गर्ने हो भने जगत सिमखडा हुनुहुन्छ, वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रबाट चाहिँ उहाँले उम्मेदवारी दिनुभएको छ, 12,472 मत प्राप्त गर्नुभएको छ। डम्बर तामाङ हुनुहुन्छ, राप्रपाका उम्मेद्वार, उहाँले 12,780 मत प्राप्त गर्नुभएको छ। समग्रमा धादिङको पछिल्लो मत परिणाम हेर्दाखेरि वाम गठबन्धनकै अग्रता रहेको हामीले पाएका छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुम्लाबाट हाम्रा सहकर्मी जयबहादुर रोकाया हुनुहुन्छ। जयजी, हेलो।
हेलो हजुर,
हजुर, हुम्लाको पछिल्लो मत परिणाम के छ, यहाँले के पाउनु भएको छ?
यो यसभन्दा पहिले प्रतिनिधि सभाको मत घोषणा भइसकेको थियो, त्यो आइसकेको छ र पछिल्लो मतगणना प्रदेश क को मतगणना सकिएको छ। प्रदेश कमा वाम गठबन्धनबाट उम्मेदवार बनेका नेकपा एमालेका दल रावलले 7,158 मत ल्याएर विजयी हुनुभएको छ र उहाँका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेस ठनबहादुर रोकायाले 4,811 मत ल्याउनु भएको छ र प्रदेश नम्बर ख को मतगणना भर्खरै सुरु हुन थालेको छ। हुम्ला जिल्लामा कुल मतदाता 21,995, कुल मतदाता 70,435 रहेकोमा 21,995 मत खसेको थियो र अहिले चाहिँ विजयी दुईटै उम्मेद्वार दुई वाम गठबन्धनकै उम्मेद्वार भएको हुनाले संयुक्त रूपमा विजयी जुलुस गरी गरी बजार परिक्रमा गर्दैछन्।
यता चाहिँ खको मतगणना सुरु भइरहेको छ। हजुर।
जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा हुम्लाबाट सहकर्मी जयबहादुर रोकाया। हाम्रो सहकर्मीका अनुसार चाहिँ यति बेला प्रदेश तर्फको मतगणना, प्रदेश खको मतगणना भर्खरै सुरु भएको छ भने प्रदेश कको मतगणना सम्पन्न भइसकेको छ। प्रदेश क अन्तर्गत वाम गठबन्धनका उम्मेद्वार जसले चाहिँ 7158 मत प्राप्त गरेर उहाँ विजयी भइसक्नु भएको छ। उहाँका प्रतिद्वन्द्वी कङ्ग्रेसका उम्मेद्वारले 4811 मत प्राप्त गर्नुभएको हामीलाई हाम्रा सहकर्मीले जानकारी गराउनु भएको छ।
अब लागौँ प्रदेश नम्बर 7 तर्फ। यतिखेर डडेलधुराबाट हाम्रा सहकर्मी मोहन बुढा ऐर हुनुहुन्छ। मोहनजी, के छ अहिले मतगणनाको स्थिति डडेलधुरामा?
मतगणना यहाँ डडेलधुरा जिल्लामा सुरु भएको छैन र केही एक डेढ घन्टापछि मतगणना सुरु हुने भन्ने छ।
अहिलेसम्म सुरु हुन नसक्नुको कारण के हो?
डडेलधुरा जिल्लाको भित्री मधेस अन्तर्गत पर्ने परशुराम नगरपालिकाका मतबाट मतपट्टिका पेटिका ल्याउने क्रममा बाटोमा बम विस्फोटन भए जसले गर्दा मतपेटिका ल्याउने क्रम अवरुद्ध भयो र बाटो क्लियर भएपछि सेना र सुरक्षाकर्मी क्लियर गरेपछि मात्रै मतपेटिकाहरू ल्याउने क्रम सुरु भएको छ र त्यसैले यसमा समय लागेको छ।
ए, अन्य सबै क्षेत्रमा त्यस्तै हो?
अरू सबै क्षेत्रको मतपेटिकाहरू चाहिँ जिल्ला सदरमुकाममा पुगाउने काम भइसक्यो।
केही घन्टापछि सुरु हुने भन्नुभयो होइन तपाईँले?
हजुर हजुर, त्यहाँबाट मतपेटिकाहरू आइपुग्न कम्तीमा एक डेढ घन्टा लाग्ने कुरा निर्वाचन कार्यालयले जनाएको छ।
यो बाटोमा बम भेटियो भन्नुभएको छ, डिस्पोज गरिसकेको छ नेपाली सेनाको सुरक्षाकर्मीको टोलीले?
परशुराम नगरपालिकाबाट सदरमुकाम ल्याउने जुन बाटो छ बुढर सडक जोगबुढा सडक खण्ड, त्यसको कैनी पानी र सुनखोलामा दुई ठाउँमा बम विस्फोटन भए र जसले गर्दा मतपेटिका लिएर बोकेर ल्याउने गाडीहरू चाहिँ केही क्षण रोकिनु पर्यो।
हस्त, जानकारीका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डडेलधुराबाट हाम्रा सहकर्मी मोहन बुढा आयर। उहाँले हामीलाई डडेलधुरामा मतगणना कार्य सुरु भएको छैन भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। विभिन्न ठाउँमा जोगबुढा सडक खण्डमा चाहिँ दुईवटा बम भेटिएपछि सेनाको डिस्पोजल टोलीले डिस्पोज गर्ने क्रम भएपछि त्यहाँ अलिकति मतपेटिका सदरमुकामसँग पुर्याउन गाह्रो भएको थियो र अब केही बेरमै मतगणना सुरु हुने पनि उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
अब भने हामी राजधानीतर्फै फर्क्यौँ। राजधानीको काठमाडौँ क्षेत्र नम्बर 5 मा अहिले रोकिएको छ भनेर हाम्रा सहकर्मी रमेश दुलालले हामीलाई जानकारी गराउनु भएको छ। मतगणना चाहिँ गन्दाखेरि मुचुल्का उठाएको भन्दा 12 मत धेरै भएपछि मतगणना स्थगित भएको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। मतगणना स्थगित हुनुभन्दा पहिलासम्मको चाहिँ मत परिणाम यस प्रकार रहेको छ। नेपाली कङ्ग्रेसबाट प्रकाश शरण महतो उम्मेद्वार हुनुहुन्छ लोकतान्त्रिक गठबन्धनबाट, उहाँले 298 मत प्राप्त गर्नुभएको छ। वाम गठबन्धनका तर्फबाट ईश्वर पोखरेल हुनुहुन्छ जो चाहिँ एमालेका उम्मेद्वार हुनुहुन्छ, 680 मत प्राप्त गर्नुभएको छ उहाँले। त्यसै गरी विवेकशील पार्टीबाट चाहिँ उज्जवल थापा उम्मेद्वार बन्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 5 मा उहाँले 85 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले हामीलाई जानकारी गराउनु भएको छ। यति बेला हाम्रा प्रताप राणा जो चाहिँ तनहुँका सहकर्मी हुनुहुन्छ, उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। प्रतापजी, हजुर, के छ तनहुँको पछिल्लो अपडेट, के पाउनुभयो यहाँले?
हजुर, बिहान 11 बजेबाट मतगणना सुरु गर्ने भने पनि छलफलको क्रममा केही ढिलो भएको कारणले गर्दा भर्खरै मात्र मतगणना सुरु भएको छ। अहिले चाहिँ तनहुँ दुईवटा निर्वाचन क्षेत्रका दुईवटा निर्वाचन क्षेत्र रहेको तनहुँमा अहिले चाहिँ प्रदेश सभाको लागि 4 सिट र प्रतिनिधि सभाको लागि चाहिँ 2 सिट जुन निर्वाचन भएको थियो। अहिले चाहिँ दुवै निर्वाचन क्षेत्र र प्रदेश सभा सदस्यका लागि चाहिँ मत गणनाका लागि चाहिँ मतपेटिका निकालेर अहिले चाहिँ मतपत्र चाहिँ मिलाउने काम चाहिँ तीव्र गतिमा भइरहेको स्थिति छ।
हजुर, भनेपछि गणना चाहिँ सुरु भइसकेका छैन, गणनाको तयारी भइरहेको छ होइन?
लगभग अब अहिले त मतगणना चाहिँ सुरु भयो होला। अघि म 15 मिनट अगाडि चाहिँ त्यो मतगणना स्थल जाँदाखेरि सबै मतपेटिका निकालेर चाहिँ जुन मतपत्र चाहिँ मिलाउने काम चाहिँ तीव्र गतिमा भइरहेको थियो। यसरी बुझौँ अहिले चाहिँ तनहुँमा चाहिँ मतगणना चाहिँ सुरु भएको भन्ने चाहिँ बुझ्न सकिन्छ।
हजुर, हस्, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो तनहुँबाट हाम्रा सहकर्मी प्रताप राणा मगर। हाम्रा सहकर्मीका अनुसार तनहुँमा भर्खरै मतगणना सुरु भएको छ। तनहुँमा प्रदेशसभा अन्तर्गत चारवटा क्षेत्र, प्रतिनिधि सभातर्फ अन्तर्गत दुईवटा क्षेत्रमा चाहिँ मतगणना सुरु भइसकेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ।